दशैंको टिकाको दिन प्रधानमन्त्री सुशीला कार्की जेनजी आन्दोलनबाट शहीद भएका शहीद परिवारको घरमा पुग्दा यसरी भावुक भइन्।
मलाई त आँसु आउन थाल्यो, तपाईँहरू त के बित्यो होला।
मेरो आँखामा त आँसु आयो, तपाईको हालत के होला? दर्शकवृन्द, यति बेला सम्माननीय प्रधानमन्त्री सुशीला कार्की जेनजी आन्दोलनमा शहीद भएका शरण कुमार श्रेष्ठको घरमा आउनुभएको छ। आज दशैंको दिन हो, तपाईँले देखिराख्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्की आफूले पनि दशैंको टिका नलगाउने र जुन जेनजी आन्दोलनमा शहीद भएका थिए उहाँहरू सँगै दुःख साट्ने भनेर यति बेला यहाँ आउनुभएको हो। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। प्रधानमन्त्री सुशीला कार्की यति बेला मृतक शरण कुमार श्रेष्ठको घरमा आउनुभएको हो, हेर्न सक्नुहुन्छ।
यहाँ पनि उहाँहरू यता
भोलिसम्म तपाईँको आइपुग्छ है। अरू बाँकी पनि सबै हो। के शुभ नाम तपाईँको? कुमार। ल अब कुमार घर कहाँ हो? काभ्रे हो।
ल अब थोरै पछाडि गरिदिनु। ल अब थोरै पछाडि गरिदिने, थोरै थोरै।
केही छैन, हामीले भिडियो खिचेर मिडियालाई।
भेटेर निस्किँदै हुनुहुन्छ दृश्य भनिसक्नु भएको छ। घाइतेको लागि।
तपाईँहरूको यो समाधान भइहाल्छ है। सिडिओ साहब यहाँ हुनुहुन्छ।
ओके ओके
भोलि नै 20,000 पैसा चाहिँ भोलि नै उहाँले उपलब्ध गराउनुहुन्छ र चिन्ता नगर्नु, त्यो उपचारको फलोअप पनि सबै फ्रीमा हुन्छ। त्यस पछाडि अरू होइन पैसा पनि सबै कुराहरू हुन्छ है। यहाँ सिडिओ साहब नै आउनु भएको छ, भोलि उहाँले तपाईँ कहाँ पुर्याउनुहुन्छ है।
जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका शरण कुमार श्रेष्ठलाई भेटेर यति बेला प्रधानमन्त्री सुशीला कार्की निस्किसक्नु भएको छ। उहाँको परिवारलाई भेटेर धैर्य धारण गर्ने एउटा शक्ति मिलोस् भन्ने चाहनाका साथ यति बेला प्रधानमन्त्री सुशीला कार्की उहाँ निस्किनु भएको छ।
त्यहाँ जान्दै आयो भने त सर भेटिराख्नु,
बेला तपाईँ देख्न सक्नुहुन्छ यहाँ त्यस्तै यति बेला घाइते परिवारलाई पनि बुझिरहनु भएको छ प्रधानमन्त्री सुशीला कार्कीले।
हामी त झिझक भइदिनु हामी त।
त्यस्तै सञ्चार मन्त्री, त्यस्तै सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल पनि हुनुहुन्छ। यता जाउँ, यतापट्टि। अनि हामी उता गएपछि त ढुक्क भयो नि त तपाईँलाई।
दर्शकवृन्द, यति बेला तपाईँले देखिरहनु भएको छ सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल जेनजी आन्दोलनमा मृतक शरण कुमार श्रेष्ठको घरमा आउनुभएको छ। सञ्चार मन्त्री आफै पनि टिका नलाएर दशैंको टिका नलगाउने भनेर घोषणा गरेपछि दशैंको टिका नलगाइकन यति बेला मृतक शरण कुमार श्रेष्ठको घरमा आउनुभएको हो। मृतक परिवारका आफन्तलाई भेट्न र यो दशैंमा उहाँको परिवारमाथि परेको दुःख साट्नको लागि उहाँ यति बेला यो मृतक शरण कुमार श्रेष्ठको घरमा आउनको आइराख्नु भएको हो। तपाईँलाई हामीले देखाइरहेका छौँ।
भोलिसम्म तपाईँको आइपुग्छ है। अरू बाँकी पनि सबै हो। के शुभ नाम तपाईँको? कुमार। ल अब कुमार घर कहाँ हो? काभ्रे हो।
ल अब थोरै पछाडि गरिदिनु। ल अब थोरै पछाडि गरिदिने, थोरै थोरै।
यहाँ भेटेर निस्किँदै हुनुहुन्छ दृश्य
मम्मी खिचे।
भनिसक्नु भएको छ। घाइतेको लागि।
तपाईँहरूको यो समाधान है। सिडिओ साहब यहाँ हुनुहुन्छ, भोलि नै 20,000 पैसा चाहिँ भोलि नै उहाँले उपलब्ध गराउनुहुन्छ र चिन्ता नगर्नु, त्यो उपचारको फलोअप पनि सबै फ्रीमा हुन्छ।
ओके ओके
त्यस पछाडि अरू होइन पैसा पनि सबै कुराहरू हुन्छ है। यहाँ सिडिओ साहब नै आउनु भएको छ, भोलि उहाँले तपाईँ कहाँ पुर्याउनुहुन्छ है। हजुर गाडी अगाडि छ, हजुर अगाडि
कहाँ तल गर्नु अनि के किन
त्यहाँ चढ्ने बित्तिकै निस्किन्छौँ सर, हामी निस्किदिन्छौँ।
तपाईँ भुइँक्क भइरहनु, सब उड्छन् केटा, सबलाई उडाइदिनु।
भर्खरै मात्र जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका श्रवण कुमार श्रेष्ठलाई भेटेर यति बेला प्रधानमन्त्री सुशीला कार्की निस्किसक्नु भएको छ। उहाँको परिवारलाई भेटेर धैर्य धारण गर्ने एउटा शक्ति मिलोस् भन्ने चाहनाका साथ यति बेला प्रधानमन्त्री सुशीला कार्की उहाँ पनि निस्किनु भएको छ।
त्यहाँ जान्दियार भन्दै सर भेटिराख्नु।
यति बेला घाइते पनि
हामी त बिजोग भएन हामी त।
त्यस्तै यति बेला घाइते परिवारलाई पनि बुझिरहनु भएको छ प्रधानमन्त्री सुशीला कार्कीले। त्यस्तै सञ्चार मन्त्री, त्यस्तै सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल पनि त्यहीँ हुनुहुन्छ।
टच गर्नु नभने।
यता जाउँ, यताबाट। अनि हामी उता गएपछि त भेट्नु भयो नि त तपाईँलाई।
हजुर गाडी अगाडि छ, हजुर अगाडि।